खानासाना पकाएर सकिसक्यो, त्यही भएर भ्लग स्टार्ट गरेको फेरि। आज छिटो पकाएँ नि त, त्यही हो।
घरै पनि त्यस्तै भएपछि त उसै पनि त्यस्तै हुनु पर्यो।
बल्ल भ्याएका। अन्डरग्राउन्ड किचन हो न, अन्डरग्राउन्ड किचन बन्दैछ भन्दै थिएँ। यसरी ससुरा सासू बुहारी भएर यसरी तरकारी खोल्स्याउँछौँ नि, सब लिप्ने अनि लिपेर बल्ल चिट्ट बनाउने, फेरि निकाल्ने कार्यक्रम। ओ कति राम्रो देखेको। अरे पुसाई, अरे हजुर त यत्रो रहेछ, आउनु खोजेको त। यो यस्तो थियो तल्ला, तिन तल्ला। बाबा म त हेरे हेरे तिन छक पऱ्यो हौ। ए गाउँ देखेछ भेना। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आराम हुनुहुन्छ होला भनेर। सो साथीहरू, new day new vlog, good morning भन्न चाहन्छु। ये गर्ने सो साथीहरू, अनि आज चाहिँ म हजुरहरूलाई आजको म भ्लग देखाउन चाहेँ, किनकि आज हाम्रो के के काम हुँदैछ भने, किनकि कर्मीहरू आउनुभएको छ। अब काठको काम सकियो। तपाईँलाई मैले भिडियो बनाउन चाहिँ आइपुग्नुपर्छ। उतै उतै दिदी, उतै मम्मी हुनुहुन्छ कि। अनि त्यसपछि म चाहिँ अब खानासाना पकाएर सकिसक्यो, त्यही भएर भ्लग स्टार्ट गरेको फेरि। आज छिटो पकाएँ नि त, त्यही भएर। कति बजी छ अहिले? 11, 10, 10:30 भयो होला। पकाएर भ्याइसकेँ आज त। ये किनभने सब्जी हिजै काटेर राखेको नि त। यस्तो हुने रहेछ कि भोलि काम छ भने चाहिँ आज राति जस्तो चाहिँ सब्जीहरू तरकारी सरकारी बनायो भने ठ्याक्क पकाउन मात्रै सजिलो हुने रहेछ क्या। मैले के के बनाएँ, दाल भात तरकारी अनि चटनी, त्यही हो। अनि सो साथीहरू, आज चाहिँ हाम्रो काम चलिरहेको छ। अनि भर्खर दिदी आउनुभएको चाहिँ ढाकर बोकेर। हाम्रो चाहिँ यस्तो के चलन छ भने, अब घर बनाउँदा बिहा जे हुँदा पनि घरकोले त भ्याइन्न नि त त्यो बेला, त्यही भएर अनि पहिले हामीले कनिका सनी दिएर रक्सी बनाउन दिन्छौँ। सो त्यस्तो चलन छ है त हाम्रो चाहिँ। अनि हामी चाहिँ के के काम हुँदैछ अहिले भर्खर आजबाट अब काठको काम सकियो। झ्याल ढोकालाई ओ हेर्नु न, भर्खरै स्वाट्ट गरिदिएको त के भएको के, खालि यस्तो आउँछ हौ। मलाई फेरि कति खेलाउनु मन लाग्छ। यो पिम्पल नआओस् भनेर झन् बिहान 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 पानी खाँदा खाँदा रुगा लागेछ, झन् चिसो पानी खाँदा। तातो पानी फेरि झ्याप्पै मन पर्दैन, तर अब तातो पानी पनि खान लागेको छु, अलिक खरो हुन्छ भनेर कि फेरि रिङ आउँछ भनेर। सो अनि मैले चाहिँ आज सिन्दुर लान्छु नि। सो है त, आज चाहिँ हामी चाहिँ पहिला घर बनाउनुभन्दा पहिला चाहिँ हामीले यो ढुङ्गा माटोहरू सदुपयोग गर्नु पर्यो। फेरि अरू ठाउँमा राख्ने ठाउँ छैन। अनि पहाडमा ढुङ्गा माटो भनेको त सुनको जस्तै हो नि त, खोज्दा पनि पाइँदैन नि त झ्याप्पै राम्रो माटो र ढुङ्गा। सो त्यही भएर त्यसलाई हामीले चाहिँ के सदुपयोग, अरूहरूले चाहिँ पिल्लर उठाएर त्यसैमा ढलाइ गरेर आँगन बनाउनुहुन्छ, बट हामीले चाहिँ के गर्नु लागेको भने हाम्रो त जग्गा छ, अरूहरूको अब छैन नि त, तल हुन्छ। सो हामी चाहिँ जग्गा छ, जग्गा हुँदाखेरि चाहिँ किन उ गर्ने, त्यसैलाई सदुपयोग गरौँ भनेर हामी चाहिँ पिल्लर उठाएर अनि त्यसमा ढुङ्गाले गराउन लागेछौँ। सो कसरी बनाउनुहुन्छ त्यो त अब हजुरहरू देख्नुहुन्छ, मैले भ्लग गराइराख्ने छु। अनि सो आज चाहिँ नापी कार्यक्रम अनि खन खानुहुन्छ होला सायद है, नाप्दै हुनुहुन्छ। अनि कहाँसम्म आँगन आइपुग्छ, घर कहाँसम्म आइपुग्छ भनेर त अस्ति नै नापिसक्नुभएको थियो। अब आँगन पनि नाप्नु पऱ्यो अलिकता ठाउँ छोडेर। सो त्यही गर्नुभएको छ। सो स्टेट यहाँ चाहिँ नाप्दै हुनुहुन्छ, हाम्रो आँगन चाहिँ यहाँसम्म पुग्छ भनेर नाप्दै हुनुहुन्छ यतातिर। हजुर लानु न, सेबी ल्याइदिनु है। ल्याउ ल्याउ, के हुन्छ र, बहिनीलाई जति ल्याइदिए पनि के हुन्न। के अरे नजिक दिदी बहिनी भएको के काम लाग्यो त नि। अनि यहाँ चाहिँ हाम्रो साग, यो साग चाहिँ यतिमा पनि कतिचोटि खाइसक्यौँ हौ, कतिचोटि खाइसक्यौँ यो साग। तर म चाहिँ सागले झ्याप्पै मिचिन्न, साग निस्टै खाँदा मिचिन्छु, अरू चिज साग खाँदा चाहिँ मिचिन्न। अनि हामी चाहिँ यहाँ सिधा बन्दैन नि त आँगन, त्यही भएर गोलो टाइपले बनाउनु लाग्नुपर्छ। लगभग टोटल 7वटा हुन्छ पिल्लर्स हाम्रो चाहिँ। धेरै पछि मेरो मम्मी
भित्तिले।
ए बाल मिलाउनु त अहिले फेरि जिङ्रिङ्ग देखिन्छ।
लाकेश न त।
हेलो गाइस, नमस्ते भन्नु, नमस्ते भन्नु, नमस्ते भन्नुहुन्छ कि नै हातले नमस्ते, म सन्चै छु।
मैले त भन्नै जान्दिनँ कि नमस्ते। ल नमस्ते, सन्चै छु, नमस्ते सबैजनालाई, बाई बाई।
ए बाई बाई। निनी झोरले, निनी झोरले, झोरले जडो भुइँसरी झोरले।
चुवाला।
मुनि न मुनि चा राख्लाङ अब।
मुनिकै बाटमा भ्याचाले, मुनिकै बाटमा भ्याचाले मेनाङ चमचम यो अब आसको के छ कर्मीको
मैटा के?
मुनि। सो अनि हजुरहरूलाई चाहिँ अरूहरूले कोही कोहीले यस्तो बोक्नु भयो, कोही कोहीले यस्तो बनाउनु भएको छ। अनि हाम्रो आँगनको पिल्लर चाहिँ यहाँसम्म आउने रहेछ कि। अब यो जान्छ हाम्रो टोइलेटको, हाम्रो सेफ्टी यहाँ थियो कि, यो जान्छ अब यहाँ टोइलेटबाट सर यहाँ झर्थ्यो। अनि त्यसपछि त्यहाँ एउटा पिल्लर, दुईवटा, तिनवटा त्यस्तै छ। लु गाइज, ए यस्तो मोज छ यस्तोलाई हेर्नु न, मस्त सुतेर तल्लाई। गयो भाँडा गयो।
गयो गयो
के गर्नु होइन, केही चिज पाउन केही चिज गुमाउन पर्ने होइन।
पर्ने के गर्ने,
यो काम चाहिन्छ,
तिमीहरूले किन्न पाएको त फेरि
यो काम चाहिन्छ पुसाइ उयो।
के ढुङ्गा सोलिङ हालिदिनु त।
अच्छा, यतातिर सोलिङ हाल्दै हुनुहुन्छ।
धारा त गयो, अर्को धारा लिएर विदेशबाट भने राम्रो धारा
काम विदेशबाट धारा ल्याउन मिल्ने भए त कस्तो कस्तो ल्याउँथ्यो होला नि। यता यहाँसम्म आयो हाम्रो। सो गाइज, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। मैले चाहिँ हिजो जति काम थियो त्यति मात्रै खिचेँ, त्यसपछि खिचिनँ। अनि आज चाहिँ यति भएको छ। अनि म चाहिँ खाना बनाउँदैछु, मम्मी बाबा पनि होइसिन्न, जिन्दगी यस्तै छ। मम्मी बाबा चाहिँ आज अस्ति नै मान्छे बितेकोमा उम्कनेमा जानुभएको छ, दुईजना जानुपर्ने। आमा बाबा फेरि कुटुम्ब हो नि त, खाना बनाइदिन जानुभएको थियो नि त कुटुम्बहरूले। सो हाम्रो चाहिँ उम्कनेमा पनि जाने चलन छ। सो त्यही साथीहरू, अनि म चाहिँ तरकारी पकाउँदैछु। सो साथीहरू, हाम्रो धारा तलदेखि सिधै माथि आइसकेको छ है। अम्बो कति सजिलो।
धारा होइन, गिलास सुक्यो, गिलास सुक्यो त।
खोइ खोइ,
यतातिर हेर्नु पऱ्यो, खालि मोबाइल खेलाउने त्यस्ता बाजे कति खेलाउने है, सुत्दा पनि मोबाइल, उठ्दा पनि मोबाइल, सुत्दा पनि मोबाइल, हिँड्दा पनि मोबाइल।
ए अघि चिया खाएको, म बल्ल त काम भ्याएको छु, बल्ल त काम भ्याएर आएको छु। कति बोलेको तपाईँ, कति बोलेको, कति कराएको, कति कराएको लन्ड्यो।
ए कति बोल्ने मुख, भगवान्ले मुख किन दिएको, बोल्नु होइन र, कराउनु हो नि त।
यस्तो पुसाइहरू यस्तो हुन्छन् के, यस्तो यस्तो यस्तो।
के गर्ने नि त, भडैनी चाहिँ त्यस्तै भएपछि त पुसाइ पनि त्यस्तै हुनु पऱ्यो नि।
आयो बल्ल भ्याए काम। अब खाना बनाएर अब फेरि भाँडा माझ्नु पनि धारा उक्लिएर मलाई यति अल्छी लागेछ के। छ्या, नत्र त्यहाँ कति सजिलो थियो हामीलाई। त्यहाँ धारा गयो, चैट चैट भयो धारा चैट। अनि यहाँ चाहिँ अब हाम्रो आँगन बनाउँदै हुनुहुन्छ। यो सब यस्तो बाँध्न पर्ने रहेछ के, रड बाँधेर बल्ल हुने रहेछ। धारा यहाँ छ, भाँडा नि यहीँ माझिदिनु हुन्थ्यो, तर त्यहाँ तल काम गर्नु भएको छ के, त्यही भएर भाँडा यता माझ्ने होला। अब यता एकैचोटि माझ्ने भाँडा।
अँ खाना खाएर एकचोटि मार्ने हुन्छ। त्यो गिलासलाई फिजाएर न चाहिँ पनि सुक्छ कि अहिले, चिसो भयो कि
मिल्ने भयो क्या न, धारा यता सार्नुहुन्थ्यो नि होइन, त्यो धारा
अहिले मिल्दैन, अहिले यो पाइप लगाएर मात्रै बार्ने।
एक्लै छु के, त्यही भएर हामीलाई आजको काम। अन्डरग्राउन्ड किचन हो न, अन्डरग्राउन्ड किचन बन्दैछ भन्ने यहाँ चाहिँ।
ठाउँ ठाउँमा
सकियो आजलाई काम चाहिँ। खाना पनि पाक्यो, लास्टकै लागेछ। आजको काम चाहिँ आँगनको त्यो पिल्लर उठाउने मात्रै भयो। अनि भोलि चाहिँ अब बल्ल भोलिबाट काम सुरु अझै हुन्छ। अनि त्यसपछि हामी चाहिँ अब भोलि बिहानमा जहिले पनि अब हाम्रो चाहिँ नियम के नयाँ नियम भयो भन्दा अस्ति नैदेखि अबदेखि खानासाना बनाउन भोलि अबेर हुन्छ नि त एकैचोटि, त्यही भएर हामी चाहिँ अघिल्लो दिन चाहिँ तरकारीहरू यसरी ससुरा सासू बुहारी भएर यसरी तरकारी खोल्स्याउँछौँ। यो चाहिँ ऊ हो के गरे गहटे होइन, नेपालीमै गहटे भन्छ नि मम्मी, गहटे सेमी भन्छ यसलाई चाहिँ।
गरी सेमी।
को कोले चिन्नुभएछ भन्ने, को कोले चिन्नुभएछ।
बोले पो चिने होइन।
बाबालाई नमस्ते, नमस्ते। ल मम्मी नमस्ते। अनि त्यसपछि आज चाहिँ बाबा र मम्मी हुनुहुन्थेन, म मात्रै थिएँ।
नमस्ते।
कारण चाहिँ अस्ति मैले भनेको थिएँ मान्छे बितेकोमा आज चाहिँ उम्कने थियो। अनि बाबा चाहिँ कुटुम्ब जब भात खुलाउने मान्छे, त्यही भएर बिहानैदेखि जानुभएको थियो मम्मी बाबा दुइटै।
उम्कनीमा जानुपर्छ नि त। सो त्यही भएर म चाहिँ एक्लै थिएँ। अनि त्यही भएर आज चाहिँ बाबामम्मीलाई नदेखाएको है। अनि आजको काम चाहिँ मैले हजुरहरूलाई देखाएको छु अलिकता झल्को। अनि त्यसपछि म अब हरेक दिन अब त्यो त देखाइराख्ने छु। अनि त्यही हो। अब
अस्तिको खै त भिडियो?
कहाँ खिचे छैन त, मैले खिचेकै छैन। यति मैले सबै जोड्न भनेर हो क्या।
ए।
अब लामो भिडियो गराउन भ्याउँदैन, त्यही भएर 2-3 दिन, 2-3 दिनमा कति हुन्छ त्यसपछि बल्ल जोड्दै हाल्नेछु। अनि मिनी भ्लगहरू चाहिँ बनाउनु भ्याएन। सो त्यही भएर के हजुरहरूले यसो साथ सपोर्ट गरिदिनु होला। ए डेली भ्लग गर्न पर्यो भनेर नभन्नु, बुझिदिनु होला है। ल त्यही भन्न चाहन्छु। अनि हामी चाहिँ अब तरकारी बनाएर अब भ्याउनु भएको छौँ। अनि त्यसपछि भेटौँ ल भोलि। भोलि अब मैले एकैचोटि भोलिको बनाउने छु। हेलो गाइज, गुड मर्निङ। अनि आज चाहिँ नेक्स्ट डेको नेक्स्ट डे पनि भइसक्यो। अनि मैले चाहिँ यो भिडियोलाई हरेक दिनको यति यति क्लिप जोडेर गराएको छु, किनकि पुरै दिन मैले भ्लग गराउन पाउँदैन नि त, बिजी हुन्छु। सो त्यही भएर भ्याउँदा भ्याउँदा मात्रै भिडियो गराएको छु। अनि त्यसपछि भ्याएको पनि अहिले मैले भिडियो गराउनु पनि कति बेला भने खानासाना पाकेर भ्याएपछि, उहाँहरूले चिया खाएपछि हो। ठ्याक्क बिचमा त्यो एउटा टाइम हुन्छ, 10-11 बजीतिर टाइम हुन्छ, 12 बजे फेरि खाना खुवाएर फेरि भाँडाकुँडा माझेर फेरि साँझको लागि तरकारी सरकारी बनाउने यताउता गर्नुपर्छ। सो त्यही भएर अहिले भ्याएको बेलामा चाहिँ मैले भ्लग गराएको। अनि त्यसपछि अब चाहिँ खानासाना पाकिसक्यो। अनि यो चाहिँ चिया बसालेको छु। यो चिया चाहिँ अब थर्मसमा हालेर राख्नुपर्छ, फेरि दिउँसो 2 बजीतिर चिया दिनुपर्छ, 4 बजीतिर पनि दिनुपर्छ। सो त्यही भएर अनि आज चाहिँ के के भन्छ म हजुरहरूलाई देखाउँछु ल। फर्स्ट अफ अल त यहाँ हाम्रो मम्मीले गोठमा बस्न भनेर लिप्नु भएको छ। यतातिर सब लिप्ने अनि लिपेर बल्ल चिट्ट बनाउने। फेरि लुङ्गी फुत्केको पनि थाहा नपाउनु होला अस्ति जस्तो। आयो, यहाँ मम्मीले लिप्नु भएको छ। यहाँ चाहिँ सामान सुमान राख्नु। यो चाहिँ सब बाबाको मेहनतको कमाइ खेर गयो, अब काम नलाग्ने भयो। मेरो रिङ लाइट पनि ऊ त्यहाँ छ ऊ, अब शहीद भयो मेरो रिङ लाइट खाने पनि। अनि त्यसपछि आज चाहिँ हाम्रो के काम चलेको भन्दा म हजुरहरूलाई देखाउँछु है। यतातिरबाट अलि देखिन्छ क्या सायद। हेलो गाइज, यहाँ माथि जानुपर्छ। यहाँ टेन्टमा नमिल्ने रहेछ हौ। एकछिन है। ए गिलिनमा पानी भर्न भनेको गिलिनै लिएर आएछु। ए मैया क्यारी छौ? हाम्रो चाहिँ अब यो चलिरहेको छ, यो निकाल्ने कार्यक्रम। ओ कति राम्रो देखेको स्याट हो। पाक्यो, भोक लागि खान झर्नु है। यो चलिरहेछ। अब हामी चाहिँ आज टेन्ट निकाल्ने यता। आज चाहिँ यो भत्काएकै माथितिर जम्मै त्यो चाहिँ टेन्टहरू निकाल्ने रे सबै। सो अब यहाँको टेन्ट सेन्ट निकाल्दै हुनुहुन्छ सबैले, यहाँबाट देखिएछ जम्मैलाई। अनि हामी चाहिँ यहाँ स्याक्सी पाडा छ, स्याक्सी पाला। अनि यहाँ जाकु छ, जाकु जाकु, ए जाकु, तिमीलाई कसले राखे यहाँ? यिनीहरूले हो। ए आजको मौसम यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। ल चट्ट यति भत्किन्छ आज, माथिको यो भाग भत्किन्छ होला सायद। पुसाई, अ पुसाई, अरे पुसाई, अरे हजुर त यत्रो रहेछ। मेरो घर। ओहो धुलो झर्या रहेछ न। यो मेरो रुम। ओहो नि यता दराज थियो, दराज नि गयो। कति ठुलो देखेको अन्त सामान नउठा र बाबा। आम्बा अब बिस्ताराहरू सानो होला नि होइन? यो कपडा, यो बिस्ताराहरू सब।
यो तिमीलाई यो मम्मीले झार्ने एउटा चाहिँ मैले उतातिर लान्छु, गोठतिर लान्छु, बाह्र गोठतिर, ए पाडा गोठतिर। एउटा चाहिँ सामान राख्ने बनाउँछ।
कपडा एक बोरा, दुई बोरा, तिन बोरा, जुत्ता एक बोरा, झन्डै यसले पनि मिलाइदिन आइछ। म पनि त अहिले घर बनाउँदा आउँछु है, भात पकाइदिन। त्यो मेरो घर उ गरिदिन आइछि। अनि यहाँ ओढ्नेहरू अरू चाहिँ लैसकेको। यता थियो मेरो सब सामानहरू, दराज, ऐना, सब चिज, वाइफाई यही थियो।
यस्तो थियो है मेरो घर, सबैले देख्नु भएको थिएन नि त कस्तो छ भनेर। सो मैले चाहिँ अनि हाउस टुर पनि गर्छु भनेको थिएँ, अब हतार हतार भयो कि नत्र पुरानो घरको चिनो हुन्छ भने हाउस टुर गराउँछु भन्थेँ। एक त क्यामराम्यान पनि भएन, एक त हतार हतार भयो कि पछि। यो आज यो भत्काउने भन्ने नि थाहा थिएन यार, हिजै चाहिँ हालिन्थ्यो न। टेन यहाँबाट झराल्नु भयो है, माथिको टेन, माथिको दृश्य म देखाउँछु है हजुर। खोइ माकुरी टेनमा आउन खोजेको त यो यस्तो थियो, यस्तो। अनि यहाँ चाहिँ खाना नास्ता गर्दै हुनुहुन्छ। अब म चाहिँ खाना पकाएर भ्याएँ। अब ए ढाड दुखायो बस्दा होइन, यता रमाइलो छ। यति गयो आज एक तल्ला नि गयो, भोलि दुई तल्ला तिन तल्ला। बाबा पुङ हाल्ने रे? ए त्यसो नभन्नु न। सो साथीहरू म टपमा आइसकेको छु है, टपमा। हाम्रो पहिलो तल्ला अब भत्किँदैछ, दोस्रो तल्ला अनि तेस्रो तल्ला। झुपडीकै भयो भने तिन तल्लाको घर छ क्या हाम्रो त भन्ने। ल ए यहाँबाट केबीतिर यो ठाउँ हेर्नु, यो आम्बो के साह्रो राम्रो देखेको म त। हेरेँ हेरेँ तिन छक पऱ्यो हौ।
तिन
वा
जमानाको
जमानाको होइन, तिन तल्ले हो नि त बाबा। यो पहिलो तल्ला हाम्रो सर्वश्रेष्ठ सर्वनाश हुँदैछ। यहाँबाट हाम्रो गाउँ देखिन्छ, स्कुल। किन ब्लर आइरहेछ मेरो यो क्यामेरालाई के भएछ हौ? देख्न सक्नुहुन्छ यता पुरा गाउँ देखिन्छ हाम्रो। ए यता ढुवा फुट्दैछ। ए
यता ढुवा
ए गाउँ देखेछ भेना?
देखिएछ।
ए भन्ने यो पहिलो तल्ला यस्तो हुने है। यहाँबाट तल फेरि मेरो रुममा जाने। हाम्रा छिमेकीहरू।
माथि बस्ने
के रे के रे
तलबाट माथि बस्ने रुम छ कि
मेरो है।
यहाँबाट पुराले माथिबाट आउने।
साँच्चै यता नबनाइदिनु न आज एक दुई दिनलाई, यो नभत्काउनु के फुङ हालेर आयो भने म सुत्दाखेरि फेरि। औ के अरू होइन? ए नमिल्ने छ होइन, भर्याङ सर्याङ हालेर फेरि।
चोराउने भए जसले भए आइहाल्छ नि त।
होइन किम्ती चिज त छैन भयो नि, म किम्ती हो नि त भन्ने कि।
हो त नि त।
ढुङ्गाहरू नि त कति छ क्या यहाँ, ढुङ्गा माटो इनफ छ, इनफ हाम्रो यहाँ तल यो साइड छ, त्यहाँ फेरि टोइलेट बनाउँदै हुनुहुन्छ। यो हाम्रो टोइलेट ध्वस्तै भयो यहाँको। अनि then यतापट्टि पनि छ है ढुङ्गाहरू।
मोबाइल चलाएर चिया डढालेको
कसले? मम्मीले होला नि, पागल, सटअप। अनि यतातिर पनि झरेछ। अनि यो हो हाम्रो गोठ, सर्लाक्कै वहाँसम्म हाम्रो गोठ छ। अ कालीबुढी माउ, ए कता छ यता हेर्नु त। छि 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 छि, सेतो आँखा र दाँत मात्रै देखेछ। यहाँ त साग हाम्रो खतरा फस्टिएछ कि साग। टेम्पररी गोठ बन्दैछ है। ए गोठ गरे टेम्पररी टोइलेट, अस्ति नै यहाँ पर्मानेन्ट भने जस्तो टेम्पररी टोइलेट बन्दैछ है हाम्रो यहाँ। ढोड्का पनि हेर्नु न, गु हग्ने ढोड्का। मलाई हँसो लागेको कि कस्तो मजाको हेर्नु त, घाम डुबेर रातो भयो। त्यो उहाँहरू माथि हुनुहुन्छ। ल हामी यतै छौँ है। सो साथीहरू आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि बिहानीको झुल्कोसँगै हामीहरू, म उठेन यिनीहरू उठ्यो। ओए पछाडि हेर त सिन कस्तो राम्रो देखेको पिता। अनि यहाँ यिनीहरू फेरि हाम्रोमा छिट्टो घाम आउँछ हाम्रो आँगनमा, त्यही भएर यिनीहरू चाहिँ घाम ताप्न आछन्। अनि सो आज चाहिँ शनिबार, मैले चाहिँ आजै हाल्छु होला सायद भिडियो, किनभने आज फेरि छु नि त आज कर्मीहरू छैनन्, आज मस्त, त्यही भएर हाइसुक्क भएर बस्नु पाइएछ।
ए 10 बजीसम्म घाम ताप्ने हो, अनि त्यसपछि नुहाइ धुवाइ गर्ने हो। आज सरसफाइ गर्ने हो। मौसम पनि क्या मजाले खुलेछ आज। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ किन ऊ भएको भन्दा कर्मीहरू अस्ति नै हामी भैलो खेलेको थियौँ नि, सो त्यही आज चाहिँ पिकनिक खाने रे, त्यही भएर आज चाहिँ रेस्ट हुन्छ। अनि त्यसपछि भोलिबाट फेरि दनादन। अनि हाम्रो चाहिँ घरको हालत यस्तो छ, यता पनि ढुङ्गा उता पनि ढुङ्गा, यस्तो छ हालत हेर्नु घरको। हिजोकोमै देखाएको छु अलिअलि त, सो त्यही हो। अनि कसले भिडियो अन्तिमसम्म हेर्नुभयो, मैले चाहिँ यो भिडियो 4 दिनको जोडेर गराएको छु। डेली भ्लग गर्न सक्दैन भनेकै छु मैले पहिल्यैदेखि, किनकि मैले टाइम हुँदैन, त्यही भएर। अनि कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजना धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि मलाई यसरी नै माया सपोर्ट गर्दै जानु होला। मैले डेली भ्लग नहाले पनि बुझेर माया गरेर भन्दै thank you so much guys, love you.